मुलुकको लागि राजा। तपाईँलाई म एउटा विनम्र, बेलायत एउटा प्रजातन्त्र बेलायतमा छ, धेरै मान्छेहरूमा मारिए, कम्युनिस्टहरूले धेरै मान्छे मार्यो, तर 25।
आजको बैठकले अब के कुरा पारित गर्यो र अबको समय सनातन संस्कृति समाज कसरी अगाडि बढ्दैछ यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई।
हजुर, हस्, धन्यवाद।
आज यहाँहरूको मिटिङ बैठक बसेको थियो, अब यसले चाहिँ अब सनातन संस्कृति समाज कसरी अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ निर्णय भयो।
सिर्जनाजी, आजको हाम्रो बैठक त विशेष गरेर हाम्रो 25 गतेको कार्यक्रमको समीक्षात्मक बैठकको रूपमा आज हामी बसेका थियौँ र अस्तिको कार्यक्रममा अब को समीक्षामा विशेष गरेर चाहिँ हामीले अस्तिको कार्यक्रमको राम्रोसँग सम्पन्न भएको निष्कर्ष साथीभाइबाट आयो। त्यसमा सानातिना केही कमी कमजोरीहरू सच्याउनुपर्छ भन्ने खालको सुझाव पनि आएका छन् र तर समग्रतामा चाहिँ अस्तिको कार्यक्रम चाहिँ राम्रो भएको छ भनेर साथीहरूको सुझाव आयो। र अब त्यसपछि बाँकी कार्यक्रमको बारेमा पनि हामीले आजको बैठकमा छलफल गऱ्यौँ। विशेष गरेर अब यही पौष 27 गते राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्तीको सन्दर्भमा आज हाम्रो बैठक ज्यादा केन्द्रित रह्यो र त्यो कार्यक्रमका सन्दर्भमा हामीले चाहिँ यही पौष 27 गते सनातन संस्कृति समाज नेपालका अध्यक्ष हरिबोल भट्टराईको नेतृत्वमा 1008 सदस्य एउटा चाहिँ पृथ्वी जयन्ती समारोह समिति भनेर एउटा नयाँ समिति निर्माण गरेका छौँ र त्यो कार्यक्रमलाई भव्यताका रूपमा सम्पन्न गर्नका लागि 25 गतेभित्रमा उपत्यकाभित्र बृहत मोटरसाइकल र्यालीको आयोजना गरेर त्यसको प्रचारात्मक अभियानलाई हामी अगाडि बढाउँदैछौँ र त्यसको संयोजन गर्ने जिम्मेवारी हाम्रो केन्द्रीय सदस्य उज्जवल पोखरेलजीलाई त्यसको जिम्मेवारी पनि आज तोकेका छौँ। र अर्को हाम्रो आजको बैठकले आधुनिक राष्ट्र नेपालको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिनलाई नेपाल सरकारले जो बिदा कटौती गरेको छ र हामीले यो पौष 27 गते सार्वजनिक बिदाको रूपमा नेपाल सरकारले अविलम्ब घोषणा गरोस् भनेर हामीले त्यसको माग पनि आजको बैठकमा गरेका छौँ। र आजको बैठकले हामीले फेरि 27 गतेको कार्यक्रमका लागि चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, धादिङ, सिन्धुपाल्चोक, दोलखा र मकवानपुर जिल्लामा जिल्ला स्तरीय भेलाहरू 25 गते भित्रमा चाहिँ ती सबै जिल्लाहरूमा चाहिँ केन्द्रीय प्रतिनिधि तय गरेर हामीले जिल्ला स्तरीय भेलाको पनि आयोजना गरेका छौँ, आयोजना गर्ने निर्णय गरेका छौँ। र मूलत हामीले 27 गतेका लागि मोटरसाइकल र्याली र छिमेकी जिल्लाहरूको जिल्ला भेला गर्ने आयोजना गरेका छौँ र हाम्रो जहाँ जहाँ जतिवटा जिल्ला समिति निर्माण भएका छन् सबै जिल्ला समितिका साथीहरूलाई आफ्नो जिल्लामा चाहिँ के अरे राष्ट्रिय एकता दिवसलाई भव्यताका रूपमा सम्पन्न गर्न निर्देश गर्ने पनि निर्णय गरेका छौँ। विशेष
अहिले विभिन्न प्रकारको सञ्जालहरूमा आइराखेको छ, हिन्दू धर्मको नाम ओढेर, हिन्दू धर्मको खोल ओढेर चाहिँ कार्यक्रम गरेका छन्, राजा ल्याउने भनेर कोही सडकमा कुर्लिराखेका छन् भन्ने कुरा आइराखेको छ। यस विषयमा हजुरको के छ धारणा?
हजुर,
त्यस्तो चाहिँ आइराखेको छ न्युजहरू, के भन्नुहुन्छ?
अब एउटा त के हो भने सनातन हिन्दू राष्ट्र पुनर्स्थापना भन्ने जो शब्द छ, सनातन संसारको एकमात्र हिन्दू राष्ट्र नेपाललाई बनाउने जो अभियान छ, यो अभियानले स्वाभाविक ढङ्गले चाहिँ राष्ट्र संस्थाको भूमिका समेत पनि अङ्गीकार गरेको हुन्छ। त्यसकारणले हामीले सनातन हिन्दू राष्ट्र पुनर्स्थापित गर्दै गर्दाखेरिमा त्यहाँ संवैधानिक राष्ट्र संस्था पनि पुनर्स्थापित हुन्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ। र किनकि नेपालमा अहिले जो भ्रष्टाचारको स्केल बढेको छ, नेपालको राष्ट्रिय सुरक्षामा राष्ट्रियतामाथि जो अहिलेसम्म के अरे नेपालको जो भूमिमाथि जुन ढङ्गको अतिक्रमण भयो, अतिक्रमण भयो भन्ने भएको थियो, तर अहिले नेपालको भूमि अथवा नेपालको नक्सा सार्वजनिक गर्दा समेत आज त्यो नक्साका बारेमा समेत पनि छिमेकीबाट जुन ढङ्गले धावा बोलिएको छ र यही समयमा उत्तरी छिमेकीबाट पनि जो नेपालको सीमा सम्बन्धी विषयमा उनीहरूले अतिक्रमण गरे भनेर नेपाली जनताले भनिरहेको विषयमा नेपाल सरकारले अतिक्रमण भएको छैन भनेको छ भने आज त्यो सीमाको अनुगमन गर्न गएका नेपाली प्रतिनिधिहरूलाई उप चिनिया सरकारको तर्फबाट अश्रु ग्यास समेत प्रहार भएको छ।
अहिले हजुर,
तर यो जो घटनाक्रमले के देखाएको छ भने नेपालको राष्ट्रियता भयङ्कर कमजोर अवस्थामा पुगेको छ। यस कारणले पनि हामीले यो मुलुकको राष्ट्रिय एकतालाई सबैभन्दा बढी महत्त्व दिएका छौँ। यो मुलुकको राष्ट्रिय एकताका लागि नेपालको सनातनदेखि चलिआएको सनातन धर्म संस्कृति परम्परा, विशेष गरेर हिन्दू, बौद्ध, किराँत, सिख, जैन, बोन्ड प्रकृति पूजक अथवा ओमकार परिवारको मौलिक जुन हाम्रो धर्म संस्कृति छ, यसको संरक्षण र सम्वर्धन गर्न जरुरी छ, जुनले नै नेपालको समुन्नतिका लागि, राष्ट्रियताका लागि र नेपालको स्वाभिमानका लागि काम गर्छ भन्ने विश्वास छ।
तपाईँहरूलाई एउटा हजुर हजुर मेरो एउटा क्वेसन तपाईँलाई के भन्यो भने नि, जुन प्रकारको अहिले तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ होइन, धर्मको नाममा आन्दोलन भइराखेको छ, धर्म पार्टीमा आन्दोलन पार्टी गयो भन्ने कुरा पनि आइराखेको छ होइन, घुटभेट भयो भन्ने कुरा पनि आइराखेको छ।
हजुर हजुर।
अर्को कुरा के छ भने तपाईँहरूलाई यो जुन आन्दोलन गर्न स्रोत कहाँबाट आयो भनेर चाहिँ अहिले विभिन्न प्रकारका अहिलेको राज्यमा बस्नेहरूले तपाईँहरूलाई प्रति आरोप लगाएका छन्, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
अब एउटा कुरा छ विष्णुजी, अब एउटा त हामीले अहिले हाम्रो लेबी मार्फत हाम्रो कार्यक्रम गरेका छौँ।
हजुर।
हाम्रो केही साथीहरूले चाहिँ हाम्रो यो प्रोग्रामको लागि सहयोग गर्नुभएको छ र अहिले हामीले कतिपय हाम्रो कार्यक्रमलाई राम्रोसँग अझै हाम्रो कतिपय अस्तिको कार्यक्रमको पनि कतिपय साथीभाइलाई हामीले दिने भनेर सहयोग गर्न भनेर दिनुपर्ने कतिपय कामको चाहिँ हामीले पैसा भुक्तान गर्न सकिरहेको अवस्था पनि छैन। त्यसैले हामीलाई अहिले कहीँ कतैबाट त्यस्तो कुनै स्रोतको कुरा आएको पनि छैन। हामी जो यो सनातन धर्मावलम्बीहरू अथवा मुलुकको राष्ट्रप्रेमी नागरिकहरू जसले यो आन्दोलनलाई सहयोग गर्न चाहनुहुन्छ, हामीले आजैको बैठकमा पनि सबै साथीहरूलाई आफ्नो बाँकी लेबी रकम अविलम्ब भुक्तान गर्नुहोस् भनेर आज आग्रह पनि गरेका छौँ। र हामीले कतिपय त्यस्ता दाता संस्थाहरू साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि सहयोग गर्नका लागि हामी आग्रह गरेका छौँ। हामी कसैबाट यहाँले सङ्केत गर्न खोज्नुभयो।
तपाईँ राजा, तपाईँहरूलाई त भनौँ न अब हाम्रो छिमेकी इन्डियाबाट चाहिँ चलखेल भएर इन्डियाको धर्महरूले चाहिँ तपाईँहरूलाई चाहिँ उक्साएर चाहिँ राजा ल्याउनको लागि चाहिँ सडकमा आन्दोलन गरेर रक्तपात गर्न खेले हिन्दू धर्ममा संस्थाहरू भनेको छ, त के भन्नुहुन्छ यस विषयमा?
अब एउटा कुरा छ, बुझे होइन, सुन्नुहोस्, होइन, यहाँले जो कुरा भन्नुभएको छ, हामीले अहिले कुनै पनि शक्ति केन्द्रसँग हामीले सम्बन्ध र सम्पर्क गरेका पनि छैनौँ।
हामीले आरोप लगाएका होइनौँ कि तपाईँलाई चाहिँ यहाँ चाहिँ अहिले जनताले
तपाईँले भन्छ अर्काले हामीलाई के भन्छन् के गर्दैनन् को कुरा छैन। हामीले त्यस्ता खालका आउन सक्ने सम्भावनालाई मध्यनजर राखेर हामी अहिले चाहे विदेशी शक्ति होस् चाहे स्वदेशी, जस्तो राज संस्थाकै बारेमा यहाँले राजदरबारकै बारेमा कुरा गर्न खोज्नु भएको छ भने पनि हामीले अहिले त्यो शक्तिसँग होइन, हामी कसैबाट हामी अहिले
हजुर, राजाबाट चाहिँ तपाईँहरू परिचालक भएर विदेशबाट परिचालित भएर भन्ने कुरा आइराखेको छ, के भन्नुहुन्छ?
उहाँहरूसँग हामीले सम्बन्ध र सम्पर्क पनि गरेका छैनौँ।
प्रश्न पारिदिनुहोस्।
हामीले केवल के अरे नेपाली जनताका सामु राष्ट्रिय आवश्यकताका कुरालाई मात्रै मध्यनजर राखेर यदि राष्ट्रले चाहिन्छ मुलुकमा राष्ट्र संस्थाको आवश्यकता हो भने नेपाली जनताले भनेर ल्याउने हो र नेपाललाई सनातन हिन्दु राष्ट्र बनाउने हो भने पनि नेपाली जनताका कारणले गर्दा ल्याउने हो। हामीलाई भारतका कारणले अरू कसैका कारणले हामीले यो अभियान चलाएका छैनौँ। हाम्रो आफ्नो विवेकले, आफ्नो कर्म, आफ्नो मनले, ज्ञानले जानेर बुझेर यो राष्ट्रको आवश्यकता बन्यो।
तपाईँहरूलाई त राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि चलखेल भएको हिन्दू धर्ममा भन्ने कुरा आइरहेको छ, के कतै मिलो त मिलोमतो त छैन?
होइन, सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। अब हाम्रो मुद्दा मिल्ने कुरा त यहाँले भने जस्तै राजाका मान्छेको पनि कुरा मिल्ला, भारतका नै कतिपय साथीभाइले यो मुद्दामा उठान गरेका छन्, यहाँले भने राप्रपाले उठान गरेको छ अथवा बीपी कङ्ग्रेसले गरेको छ, अन्य राजनीतिक पार्टीले गरेका छन्। यो मुद्दाका बारेमा धेरै शक्तिहरूको चाहिँ यो मुद्दाका प्रति एकबद्धता छ। हामी उहाँहरूले हाम्रो आन्दोलनका प्रति नैतिक समर्थन उहाँहरूको होला, होइन?
आर्थिक सहयोग उहाँबाट त लिनुभएको छ कि छैन?
होइन, अहिलेसम्म हामीलाई कुनै पनि पार्टी, कुनै संस्था कसैले होइन, मैले भने यहाँलाई कुनै पार्टी, कुनै संस्था, कुनै व्यक्तिले हामीलाई के अरे संस्थाबाट, शक्ति केन्द्रबाट हाम्रो संस्थाले एक पैसा उहाँहरूबाट सहयोग लिएको छैन।
यहाँ आरोप लगाइरहेका छन् अहिलेको सरकारमा बस्नेहरूले।
म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, हामी हाम्रो सनातन प्रेमीहरूबाट, राष्ट्रप्रेमीहरूबाट उठेको चन्दा र हाम्रो संस्थाका साथीहरूबाट उठेको लेबी रकमबाट हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाएका छौँ, त्यसैबाट गरेका छौँ र हामी त्यसैपूर्वक अगाडि बढ्छौँ।
हजुर, त्यसबाट कार्यक्रम गरिराख्नु भएछ।
र बरु यो अभियानमा हामीले अहिलेसम्म चन्दा सङ्कलनको लागि
हजुरहरूले हिन्दु राष्ट्र चाहनु भएको कि राजा सहितको हिन्दु राष्ट्र चाहिएको कि हिन्दु राष्ट्र मात्र चाहियो तपाईँहरूलाई?
अब सुन्नुहोस्, हामीले सनातन हिन्दु राष्ट्र पुनर्स्थापना हुँदा यहाँले भने जस्तो संवैधानिक राज संस्था र नेपाललाई सनातन हिन्दु राष्ट्र, हाम्रो मूल रूपमा यी दुईटा मुद्दालाई हामीले अगाडि बढाउन खोजेका छौँ। र मूल रूपमा सनातन हिन्दु राष्ट्र पुनर्स्थापित हुँदाखेरिमा नेपालमा स्वतः संवैधानिक रूपमा राज संस्थाको पुनर्स्थापित हुन्छ भन्ने विश्लेषणका साथ हामीले यो अभियान अगाडि बढाएका छौँ।
हजुर, पहिला हिन्दु राष्ट्र अनि राजा भन्नुभयो होइन, त्यो चाहनु भएको हो।
हो, अब हिन्दु राष्ट्र पुनर्स्थापित हुने बित्तिकै राज संस्थाको पुनर्बहाली हुन्छ।
तपाईँ अहिलेको सरकारको विरोधी हो कि सपोर्ट हो?
होइन, हामी यो सरकारको विरोधी भन्दा पनि यो सरकारले गरेका होइन, यो सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा हो, सत्य हो।
तपाईँहरू विरोधी भनिराखेका छ नि त यो सरकारमा बस्नेहरूले।
र अर्को यो सरकारले गरेको राष्ट्रघाती क्रियाकलापका विरुद्धमा हो, यो सरकारले गरेका भ्रष्टाचारका विरुद्धमा हो, यो सरकारले गरेका जनविरोधी क्रियाकलापको विरुद्धमा हो।
हजुर।
र अर्को यो अहिलेको नेपाल सरकारको जो नेपालको जो संविधान छ, संविधानमा भएको संवैधानिक व्यवस्थाको नि विरुद्धमा हो। हामी यहाँले भने जस्तै
यो सरकार सुध्रेर आएर हिन्दु राष्ट्र कायम भयो भने तपाईँहरू सडकमा आन्दोलन गर्नुहुन्छ कि गर्नुहुन्न?
यदि हाम्रो माग पुरा भयो भने त्यसपछिको कुरा त राष्ट्रको रूपमा जसरी चाहिँ यहाँले भने चाहिँ नेपालको यदि नेपाललाई सनातन हिन्दु राष्ट्र पुनर्स्थापित गरियो भने मलाई लाग्छ स्वाभाविक ढङ्गले हाम्रो आन्दोलनको रूपमा परिवर्तन हुन्छ। यहाँले भने चाहिँ हामी फेरि यो मुद्दाको लागि त आन्दोलन गर्न परेन नि, जब हाम्रो माग पुरा हुन्छ भइसकेपछि यो सरकारले त्यो मागलाई पुरा सम्बोधन गर्यो भने त्यो बारेमा त हामीले थप आन्दोलन गर्न पनि जरुरी हुँदैन।
हो पर्यो।
त्यसैले हामीले हाम्रो यो कुरा
राजा नआए पनि हिन्दु राष्ट्र हुनु पर्यो भन्ने तपाईँहरूको माग।
अब होइन न, सुन्नुहोस्, एउटा त किन हिन्दु राष्ट्र पुनर्स्थापना भइसकेपछि राज संस्था स्वतः स्थापित हुन्छ। र हाम्रो अहिले मनसाय पनि के कुरा क्लियर हो भने नेपालको राष्ट्रिय एकताका लागि राज संस्था र हिन्दु राष्ट्र पुनर्स्थापित हुनुपर्छ।
हजुर,
हैन, नेपालमा राजा भनेको यदि हिन्दु राष्ट्र भएन भने नेपालमा राज संस्थाको कुरा कम हुन सक्छ। त्यसैले नेपाललाई यदि सनातन हिन्दु राष्ट्र बनायौँ भने मात्रै राज संस्थाको औचित्य पुष्टि हुन्छ।
नआउन पनि सक्छ।
त्यसैले
राजा ल्याउन पछि सोध्ने विचार गर्नुभयो अहिलेको जुन सरकारसँग।
होइन, मलाई लाग्छ तपाईँले यो दुवै कुरा एकैचोटि पुनर्बहाली हुन्छ।
पुनः
नेपालमा सनातन हिन्दु राष्ट्र पुनर्स्थापित हुँदा नेपालमा राज संस्था र हिन्दु राष्ट्र चाहिँ एकैसाथ चाहिँ पुनर्बहाली हुन्छ। हामी त्यो अभियानमा छौँ।
हस् त, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। यो विश्वभूमि च्यानलका लागि पनि सनातनको तर्फबाट हार्दिक धन्यवाद।